Welcome back to another video of SC Computer Science. र मैले चाहिँ लास्ट टाइमको भिडियोमा चाहिँ कम्प्युटर फन्डामेन्टलको कोर्स सुरु गरेको थिएँ, डे 1 होइन। र त्यसमा मैले के गरेको थिएँ त भन्दा सामान्य यो दुईवटा टपिक चाहिँ मैले लास्ट भिडियोमा, फर्स्ट भिडियोमा चाहिँ मैले यो कम्प्युटर फन्डामेन्टलको यो दुईवटा एक्सप्लेन गरिसकेको छु कि है। कम्युनिकेसन भनेको के हो, टेलिकम्युनिकेसन भनेको के हो, डाटा कम्युनिकेसन भनेको के हो र कम्पोनेन्ट्स अफ कम्युनिकेसनहरू के के छन् त नि भन्ने कुरा मैले लास्ट भिडियोमा एक्सप्लेन गरिसकेको छु। र आजको यो भिडियो चाहिँ एकदम क्विक एउटा टपिक मात्र गर्नेछु र यो पछि म चाहिँ कम्प्युटर नेटवर्क भन्ने टपिकमा जानेछु है। के छ त भन्दाखेरि हाम्रो क्लास 10को वा क्लास 10मा वा जुन क्लास 12मै भनौँ पनि होइन, नेटवर्क भन्ने च्याप्टरमा चाहिँ सुरुमा कम्युनिकेसनको बारेमा तपाईँहरूले यति कुरा चाहिँ जानेको हुनुपर्ने हुन्छ कि है। अब नेटवर्क पढ्नुभन्दा पहिला कम्युनिकेसन जान्नु भएन भने त, communication, telecommunication, components of communication जान्नु भएन भने त नेटवर्कको कन्सेप्ट अलिकति अनक्लियर हुन जान्छ क्या। त्यही भएर जहिले पनि नेटवर्क पढ्नुभन्दा अगाडि धेरै जस्तो कम्युनिकेसन पढिएको हुन्छ र कम्युनिकेसनको बारेमा थोरै जानकारी प्राप्त गरिसकेपछि हामी केमा गर्न सक्छौँ, हामी नेटवर्कमा जान सक्छौँ। त्यही भएर यो चाहिँ इन्ट्रोडक्सन अफ कम्युनिकेसन भने जस्तै भयो। हिजोको भिडियोमा चाहिँ मैले के गरेँ त भन्दा कम्युनिकेसनलाई इन्ट्रोडक्सन गरेँ र आजको भिडियोमा चाहिँ म कम्युनिकेसनको रेस्ट अफ the part भनेको चाहिँ मोड्स अफ कम्युनिकेसनको बारेमा चाहिँ सामान्य चर्चा गर्नेछु यो भिडियोमा त है त। ल, अब के गरौँ त भन्दाखेरि मोड्स अफ कम्युनिकेसन भनेको के हो भन्ने कुरा पहिला जान्नु पऱ्यो नि त होइन। र यसको टाइप्सहरू पनि छ, यसको टाइप्सहरू पनि जान्नुपर्ने हुन्छ र एक्जाममा यो अलिकति सोधेको पनि छ, अब्जेक्टिभहरूमा पनि यसबाट क्वेसनहरू धेरै परेको पाइन्छ है। र म थोरै कुरा मोड्स अफ कम्युनिकेसन भन्ने बित्तिकै अब यसमा पनि कम्युनिकेसनको कुरा त आउनै पऱ्यो होइन। त्यही भएर कम्युनिकेसनलाई म थोरै रिभाइज गर्छु है। लास्ट टाइम मैले के भनेको थिएँ त भन्दाखेरि कम्युनिकेसन भन्ने बित्तिकै यसको सेभरल कम्पोनेन्ट्समा एउटा सेन्डर हुन्छ, एउटा रिसिभर हुन्छ भनेर भनेको थिएँ कि थिएन? सेन्डर र रिसिभर हुन्छ नि त होइन। कुनै पनि कम्युनिकेसन हुने बेलामा के हुन्छ, सेन्डर र रिसिभर हुन्छ र सेन्डर र रिसिभरले के गर्छन् त भन्दा इच अदरमा इन्फर्मेसन वा म्यासेज, डाटाहरू एक्सचेन्ज गर्छन्। त्यसलाई नै हामीले कम्युनिकेसन भनेको होइन। र त्यसमा ट्रान्समिसन मिडिया र प्रोटोकलको कुरा त थिँदै थियो, त्यो अहिले चाहिराखेन है। अब जस्ट के कुरा बुझ्न खोजेको त भन्दा मोड्स अफ कम्युनिकेसन भन्ने बित्तिकै अब के बुझ्न सकिन्छ त यहाँबाट भन्दा कम्युनिकेसन भन्ने बित्तिकै एक्सचेन्ज हुँदो रहेछ है, इन्फर्मेसन टु एन्ड फ्रो हुँदो रहेछ नि त होइन। सेन्डरले रिसिभरलाई दिँदो रहेछ, रिसिभरले सेन्डरलाई दिँदो रहेछ। र त्यही मोडमा पनि है, त्यही कम्युनिकेसनमा पनि डिफ्रेन्ट मोडहरू भन्न खोजेको चाहिँ के हो त भन्दाखेरि how data is transfer from sender to receiver के है, त्यसलाई हामीले मोड भन्न खोजेको कि how भन्ने क्वेसनको एन्सर चाहिँ मोड्स अफ कम्युनिकेसनले दिन्छ कि है। अब यहाँ एकदम सिम्पली इक्जाम्पल हेर्नुभयो भने म एउटा दुईवटा इक्जाम्पल दिने बित्तिकै तपाईँहरूलाई क्लियर भइहाल्छ यो मोड्स अफ कम्युनिकेसनको बारेमा। के इमेजिन गर्नु त भन्दा सेन्डर र रिसिभर छ है। अब यो बिचमा चाहिँ कसरी how communication can take place त नि है, त्यसको लागि चाहिँ हामीसँग के रहेको छ त भन्दाखेरि मोड्स अफ कम्युनिकेसनमा we have two types, simply two modes of communication के। त्यो टु मोड्स अफ कम्युनिकेसन भनेको के हो त भन्दाखेरि म यहाँ थोरै डायग्राम पनि बनाइहाल्छु है त। ल, मोड्स अफ कम्युनिकेसनमा हामीलाई दुई टाइपको मोड्स भनेको के छ त भन्दा एउटा सिम्प्लेक्स भन्ने छ, एउटा चाहिँ के छ डुप्लेक्स भन्ने छ के। हेर्नुहोस् है, हाम्रो मोड्स अफ कम्युनिकेसनमा हामीसँग कति टाइपको कम्युनिकेसन मोड रहेछ, एउटा चाहिँ सिम्प्लेक्स रहेछ, एउटा चाहिँ डुप्लेक्स रहेछ। अब यो कसरी बुझ्ने त भन्दाखेरि दुइटै कम्युनिकेसन हो, दुइटैमा के हुन पर्यो, सेन्डर पनि हुन पर्यो, रिसिभर पनि हुन पर्यो है। दुइटैमा हेर्नुहोस् है, अब एकैचोटि बुझिन्छ। दुइटैमा के हुन पर्यो, सेन्डर पनि हुन पर्यो, रिसिभर पनि हुन पर्यो। अब सिम्प्लेक्स मोड अफ कम्युनिकेसनमा के हुन्छ त भन्दाखेरि always communication takes place unidirectional. Communication is always unidirectional. Unidirectional भनेको के हो? That means sender always sends the data है। सेन्डरले जहिले पनि डाटा सेन्ड मात्र गर्छ, रिसिभरले जहिले पनि रिसिभ मात्र गर्छ। यहाँ के गर्दैन, यसमा चाहिँ रिसिभर डजन्ट सेन्ड डाटा है। के भयो सिम्प्लेक्स मोड अफ कम्युनिकेसन भन्ने के बुझ्नुभयो त भन्दा it is always a unidirectional mode of communication. Unidirectional भन्ने बित्तिकै सिग्नल चाहिँ जहिले पनि के हुन्छ त भन्दा डाटा इन्फर्मेसनको सिग्नलहरू चाहिँ जहिले पनि एउटा डिरेक्सनमा मात्र फ्लो हुन्छ, एउटा डिरेक्सनमा मात्र, बुझ्नुहोस् है। From sender to receiver, always from sender to receiver, no from receiver to sender. यस्तोलाई के भन्ने, सिम्प्लेक्स मोड अफ कम्युनिकेसन भन्ने। र डिफाइन गर्नै पऱ्यो भने पनि तपाईँले के भन्न सक्नुहुन्छ, simplex mode of communication is a unidirectional mode of communication in which sender always sends the data and receiver always receives the data. In this mode of communication, receiver are not allowed to send the data or provide feedback to the sender है। सेन्डरलाई यसले अब फिडब्याक दिन मिलेन नि त, किनभने युनिडिरेक्सनल छ के, युनिडिरेक्सनल भइरहेछ कि एकतिर मात्र मेसेज गएको गएको छ, गएको गएको छ, गएको गएको छ, रिसिभ गर्न मिलिरहेको छैन है। त्यही भएर यसको एउटा इक्जाम्पल, बेस्ट इक्जाम्पलको रूपमा तपाईँहरूले के लिन सक्नुहुन्छ त भन्दा टेलिभिजन हेरेको।
रेडियो सुनेको हेर्नुहोस् न है, यो इमेजिन गर्नुहोस् त ल। टिभी हेर्दाखेरि तपाईँले टिभीहरू हेर्दाखेरि तपाईँले के गर्नुहुन्छ? टिभीसँग बोल्न मिल्छ? टिभीलाई फिडब्याक दिन मिल्छ? ओहो यस भन्दै मिल्दैन नि, टिभीलाई फिडब्याक दिन त मिल्दैन नि त होइन। त्यही भएर टिभी भनेको के भयो, रेडियो भनेको के भयो त भन्दा it is a unidirectional mode of communication के, जसमा टिभी चाहिँ सेन्डर भयो, हामी हेर्ने मान्छे चाहिँ रिसिभर भयौँ, अनि टिभीले चाहिँ हामीलाई इन्फर्मेसन दिएछ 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 दिएछ, तर हामीले चाहिँ टिभीलाई दिन पाइएको छैन नि त। बुझ्नुहोस् है, हामीले टिभीलाई दिन पाइयो त नि इन्फर्मेसन, पाइएन नि त है। त्यही भएर टिभी चाहिँ सेन्डर भयो, हामी रिसिभर भयौँ र त्यो युनिडिरेक्सनल भयो क्या मोड अफ कम्युनिकेसन। जतिखेर पनि टिभीले सेन्ड गरेको छ गरेको छ गरेको छ, हामीले रिसिभ गरेको छ रिसिभ गरेको छ गरेको छ, जसले गर्दा के भयो यो युनिडिरेक्सनल मोड अफ कम्युनिकेसन। त्यसलाई के भन्ने? सिम्प्लेक्स भन्ने। त्यही भएर सबै कुरा आयो। इक्जाम्पलमा टिभी रेडियो पनि लेख्न सक्नुहुन्छ। सिमिलरली रेडियो सुन्दा पनि त्यही हो होइन, तपाईँले रेडियो सुन्नुहुन्छ तर you cannot provide feedback to the radio नि त होइन। अलिक चर्को बोल्न भनेर हुन्छ? हुँदैन नि त होइन। हामीले त त्यो भोल्युम के बढाउनु पर्ने हुन्छ होइन, अलिक राम्रोसँग बोल भनेर मिल्दैन, त्यो मिल्ने कुरै भएन कि, किनभने it is a simplex mode of communication in which sender always sends the data, receiver always receives the data है। त्यो भयो सिम्प्लेक्स। अब के छ त भन्दाखेरि अब चाहिँ सिम्प्लेक्स पछि ठ्याक्क सिम्प्लेक्सको अर्थ युनिडिरेक्सनल छ भने डुप्लेक्स भन्ने बित्तिकै तपाईँले फर्स्ट कुरा के बुझिहाल्नुभयो? ठ्याक्क उल्टो भयो, बाइडिरेक्सनल भयो। हेर्नुहोस् है, बाइडिरेक्सनलको मोड अफ कम्युनिकेसन भयो कि है। बाइडिरेक्सनल भन्ने बित्तिकै के हुन्छ त? सेन्डर एन्ड रिसिभर है। बाइडिरेक्सनल भन्ने बित्तिकै sender and receiver can send and receive data है। डाटा चाहिँ के गर्न मिल्छ त भन्दा सेन्डरले पनि सेन्ड गर्न मिल्छ, रिसिभरले रिसिभ पनि गर्न मिल्छ, अर्कोचोटि रिसिभरले सेन्ड पनि गर्न मिल्छ, रिसिभ पनि गर्न मिल्छ है, दुइटै कुरा हुन्छ। र अब यसमा के भयो त भन्दा के बुझ्नुभयो त भन्दा duplex mode of communication is bidirectional mode of communication in which sender and receiver both can send and receive data simultaneously होइन, त्यो हुनसक्छ। तर यसमा अरू अझै के फरक छ त भन्दाखेरि यसको फरक भनेको चाहिँ के हो त भन्दा सिम्प्लेक्स चाहिँ युनिडिरेक्सनल भयो, यो नि बाइडिरेक्सनल त भयो भयो, तर डुप्लेक्सलाई चाहिँ फेरि फर्दर क्याटेगोराइज गरियो क्या हामीले। हेर्नुहोस् है, एकदम फर्दर क्याटेगोराइज केमा गरिएछ त भन्दा एउटा हाफ डुप्लेक्स भन्ने बनाइएको छ, हाफ डुप्लेक्स है। अर्को चाहिँ हामीले के गरिएको छ? फुल डुप्लेक्स भन्ने बनाइएको छ के, फुल डुप्लेक्स है। अब यही टाइप मात्र बुझ्ने हो, यति बुझिसकेपछि त हाम्रो मोड्स अफ कम्युनिकेसन त सबै सकिन्छ नि होइन। त्यही भएर यो टाइप बुझ्नको लागि चाहिँ अब हामीले के गर्छौँ त भन्दाखेरि हेरौँ है त। अब डुप्लेक्स भन्ने चाहिँ के बुझ्नुभयो? बाइडिरेक्सनल भइहाल्यो कि है। के हुन्छ? सेन्डर र रिसिभर यहाँ पनि हुन्छ, सबैमा हुनु पऱ्यो होइन। कम्युनिकेसन भन्ने चाहिँ सेन्डर र रिसिभर त हुनु परिहाल्यो। अब हाफ डुप्लेक्समा के हुने भयो? सेन्डरले सेन्ड गर्ने भयो। हेर्नुहोस् है, सेन्डरले सेन्ड गर्ने बेलामा के हुन्छ? रिसिभरले रिसिभ मात्र गर्न पऱ्यो के है। सेन्डरले सेन्ड गर्छ, रिसिभरले रिसिभ गर्छ कि यसले है। त्यो पछि के हुन्छ त भन्दा त्यो पछि फेरि रिसिभरले सेन्ड गर्छ, यता सेन्डरले रिसिभ गर्छ के। सेन्डर र रिसिभर पालो पालो। हाफ डुप्लेक्स भन्ने बित्तिकै के भयो त भन्दाखेरि it is a bidirectional mode of communication in which data from sender to receiver is send one at a time. एकचोटिमा एकजनाले मात्र के, दुइटै एकैचोटि बोल्न पाइएन के। सेन्डर चाहिँ सेन्ड गर्ने भयो, त्यति बेलामा चाहिँ सेन्डरले रिसिभरले रिसिभ मात्र गर्ने भयो क्या, रिसिभ मात्र गर्ने भयो। अनि त रिसिभ गरेर भ्याइसकेपछि के हुन्छ त भन्दाखेरि रिसिभरले चाहिँ फेरि सेन्ड गर्ने भयो, सेन्डरले चाहिँ रिसिभ गर्ने भयो। तर यो के भयो त भन्दा not at same time के। यसको विशेषता भनेको बाइडिरेक्सनल नै हो, तर हाफ डुप्लेक्स भन्ने बित्तिकै वान एट अ टाइम हुनु पऱ्यो। यसको पोइन्टै लेख्न पऱ्यो भने यो हाफ डुप्लेक्स के हुन्छ? वान एट अ टाइम है। वान एट अ टाइम भनेको while sender is sending the data, receiver is not allowed to provide a feedback. तर after the completion of data sending then receiver can provide feedback to the sender के है। त्यो कुरा चाहिँ के भयो? हाफ डुप्लेक्स भयो। यो पनि बाइडिरेक्सनल मोड अफ कम्युनिकेसन नै भयो, तर it is one at a time के है। दुइटैले सेन्डर रिसिभ गर्न पाइन्छ तर पालो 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 पालो। यो कहाँ युज हुन्छ? यसको एकदम बेस्ट इक्जाम्पल भनेको तपाईँले धेरै देखिराख्नु भएको हुन्छ। यसको इक्जाम्पल भनेको वाकी टकी। हेर्नुहोस् है, वाकी टकी भन्ने देख्नुहुन्छ नि। वाकी टकी भनेको पुलिसहरूले लिन्छ नि नर्मल्ली। पुलिसहरूको नजिक नजिक जानुभयो भने तपाईँलाई याद हुन्छ के के भइरहेको हुन्छ त भन्दा त्यो पुलिसको त्यो माइक्रोफोन बोकेको हुन्छ नि त्यस्तो सोल्जरहरूमा, तिनीहरूले चाहिँ त्यो बोलिरहेको हुन्छ नि, पर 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 बोलिरहेको हुन्छ। तर त्यो पुलिसमा मान्छे चाहिँ फोनमा बोले यसरी बोलेर त बस्दैन नि त है, उसले सुनि मात्र राखेको हुन्छ क्या है। उसले सुनिरहेको मात्र हुन्छ र सुनेर भ्याइसकेपछि के हुन्छ त भन्दा बल्ल उसले उताबाट इन्फर्मेसन आएर सकिसकेपछि बल्ल यताबाट उसले फिडब्याक प्रोभाइड गर्छ कि। त्यो के भयो? अब वाकी टकी हेर्नु भने सपोज यो वाकी टकी हो भने है, दुईवटा वाकी टकीहरू हुन्छ।
है। यो चाहिँ अब अफिसमा हुन्छ होइन, अफिसबाट कमान्डहरू आउँछ। यो चाहिँ अब बाटोमा के हुन्छ भने पेट्रोलिङ गरेको पुलिसहरू हुनसक्छ, पेट्रोलिङ गरेको पुलिसहरू चाहिँ यहाँ बसिरहेको हुन्छ होइन। अब यहाँ अफिसबाट चाहिँ अब कोही मान्छेहरूले ल्यान्डलाइनबाट फोन आएर मेरो घरमा चोर आयो अरे भनिदियो अरे, यो अफिसमा फोन जान्छ। अनि यिनीहरूले त अब त्यो एरियामा नजिक जुन पुलिस छ तिनीहरूलाई खबर गर्न पऱ्यो, पऱ्यो कि परेन? त्यो खबर गर्ने बेलामा चाहिँ यिनीहरूले चाहिँ त्यो म्यासेज चाहिँ आफ्नो वाकीटकीको सिग्नलमा रिले गरिदिन्छन् होइन। रिले गरिदिने भइसकेपछि चाहिँ त्यो वाकीटकी पुगेको पुलिसहरू सबैले त्यो इन्फर्मेसन सुन्ने भए होइन, सबैले सुन्ने भयो र जो नियरेस्ट छ त्यो चाहिँ त्यो घटनास्थलमा पुग्ने भयो कि है। त्यही भएर यो चाहिँ के भयो भन्दा हाफ डुप्लेक्स भयो कि इन्फर्मेसन वान डिरेक्सनल भएको छ, केही थप लिन मन लाग्यो भने यो कम्युनिकेसन यताबाट भएर भ्याइसकेपछि यसले फिडब्याक प्रोभाइड गर्न मिल्ने भयो कि है। यो वारहरूमा युज गर्छ नि मिलिट्रीहरूले होइन, मिलिट्री फिल्महरूमा हेर्नुहुन्छ नि होइन, वाकीटकीबाट बोलिरहेको हुन्छ, ओभर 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 भन्छ नि, लास्टमा ओभर भन्नुको अर्थ के रहेछ? ओभर भन्नुको अर्थ चाहिँ मैले बोलेर भ्याएँ, अब तपाईँले बोल्नुहोस् भनेको के। हाफ डुप्लेक्समा त्यस्तो हुन्छ, पालो पालो बोल्न पर्ने हुन्छ नि त। अनि पालो पालो बोल्न पर्ने भएपछि के हुन्छ? पालो पालो बोल्न पर्ने भएपछि त अभियसली तपाईँहरूले के गर्नुपर्ने हुन्छ, एउटातिरको कम्युनिकेसन इन्ड यताबाट आइरहेछ नि, यो इन्ड गरेपछि बल्ल यताबाट सुरु गर्ने हो क्या। त्यही भएर यताबाट आएको कुरा इन्ड भयो भन्ने कसरी डिनोट गर्ने त? ओभर भनिदिने यहाँबाट होइन। ओभर भनिदिइसकेपछि ए उता यताबाट बोलेर भ्याइयो, अब मेरो पालो भन्ने बुझिन्छ क्या। के हुन्छ नर्मली नत्र भन्दाखेरि हाफ डुप्लेक्स टेक्नोलोजी भनेको चाहिँ हाम्रो यो सेलुलर टेक्नोलोजी जस्तो हुँदैन के। यताबाट कम्युनिकेसन आयो, त्यही बेलामा यताबाट पनि बोलिदियो भने दुईवटा कम्युनिकेसन जुध्यो नि त होइन। जुध्ने बित्तिकै यो सेम फ्रिक्वेन्सीको कम्युनिकेसन जुध्ने बित्तिकै न यताकोले इन्फर्मेसन पाउँछ न यताकोले पाउँछ के। त्यही भएर यो यस्तो खाले टेक्नोलोजी चाहिँ अलिकति सस्तो पनि पर्छ नि। पुलिसहरूले फोन लिए हुन्थ्यो नि नत्र होइन, फोन लिए हुन्थ्यो नि, हाम्रो जस्तो त्यो एनसेलको एनटिसीको फोनहरू लिए नि हुन्थ्यो नि पुलिसहरूले होइन। त्यो किन भन्दा त्यो फुल डुप्लेक्स हो कि फेरि त्यो चाहिँ अलिक महँगो पर्छ त्यो अपरेट गर्नलाई। पुलिसहरूलाई अब जतिखेर पनि बोलिराख्नु पर्छ होइन, इम्पोर्टेन्ट काम भन्ने हुँदैन, चौबिसै घन्टा बोलेको बोलेको गर्नुपर्छ। त्यही भएर half duplex mode of communication चाहिँ it is very effective to run होइन। तपाईँ हामीले पनि सेटअप गर्न सक्छौँ कि यो हाफ डुप्लेक्स त होइन, सानो स्केलमा है। अब पुलिसहरूले चाहिँ त्यो आफ्नो कम्युनिकेसन सर्किटहरू चाहिँ यो हाफ डुप्लेक्स मोड अफ कम्युनिकेसनमा बनाएको हुन्छ। It is cheaper to use होइन। अनि लार्ज भोल्युममा लार्ज स्केलमा युज गर्न पऱ्यो भने कुनै अर्गनाइजेसनले यो युज गरिरहेको हुन्छ। कन्स्ट्रक्सन साइटहरूमा युज गर्छन् नि होइन, कन्स्ट्रक्सन साइटहरूमा चार पाँच तला बनाउनु पऱ्यो भने नि त्यो युज गरिरहेको हुन्छ। धेरै ठाउँमा यो half duplex mode of communication use हुन्छ है। एक्जाम्पल भनेको वाकी टकी भयो, यसको एक्जाम्पल चाहिँ यो भयो है, मैले अहिले मेटाएको छु। ल, यसरी चाहिँ के बुझ्न सक्नुभयो त भन्दाखेरि मोड अफ कम्युनिकेसनमा चाहिँ सिम्प्लेक्स मोड अफ कम्युनिकेसन भनेको युनिडिरेक्सनल मोड अफ कम्युनिकेसन हो है, in which receiver always receives the data, sender always sends the data. Example TV र रेडियो। सिमिलरली डुप्लेक्समा के भयो? बाइडिरेक्सनल भयो। बाइडिरेक्सनलमा के हुन्छ? Both can send and receive the data हुन्छ। हाफ डुप्लेक्समा के हुन्छ? वान एट अ टाइम हुन्छ। अब फुल डुप्लेक्सको कुरा आयो है। फुल डुप्लेक्समा चाहिँ फेरि के हुन्छ त भन्दा फुल डुप्लेक्स भयो भने त्यसमा पनि के हुन पर्यो? सेन्डर पनि हुन पर्यो, रिसिभर पनि हुन पर्यो, तर दुइटैले के गर्नुपर्छ? एकैचोटिमा। दुइटैले के गर्छन् त भन्दा एकैचोटिमा सेन्ड एन्ड रिसिभ गर्न पाउँछ है। Both at a same time, both at same time है। सेम टाइममा चाहिँ के गर्छन् त? बोथले सेन्डिङ र रिसिभिङ गर्छन् है। यो एकदम मोस्ट कन्भिनियन्ट भयो नि त, मोस्ट वाइडली युज भयो नि त होइन। मोस्ट वाइडली युज चाहिँ के हो त भन्दा full duplex mode of communication. किनभने हाम्रो टेलिफोनहरू हो, बोल्दा बोल्दा अब मैले बोलिरहेको छु, हेलो हेलो भनिरहेको छु, उताबाट हेलो हेलो भयो, बुझेन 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 भन्छ नि है। दुइटै एकैचोटि बोल्दाखेरि पनि के भएन? कम्युनिकेसन क्र्यास भएन नि त होइन, नोइजहरू आएन नि त, डिस्टर्बेन्स भएन, इन्टरफेरेन्स भएन के। जसले गर्दा के भयो त भन्दा full duplex mode of communication भनेको चाहिँ it is a bidirectional mode of communication है। Bidirectional mode of communication in which sender and receiver both can send and receive data and information both at the same time है। वान एट अ टाइम भयो भने half duplex, both at the same time भयो भने फुल डुप्लेक्स। अनि फिगर भइहाल्यो। इक्जाम्पलको रूपमा वाकीटकी त्यसको थियो भने यसको इक्जाम्पलको रूपमा तपाईँले के लेख्न सक्नुहुन्छ? सेलफोनहरू लेख्न सक्नुहुन्छ नि, सेलफोन होइन, सेलफोन, घरको ल्यान्डलाइन फोनहरू सबै के हुन् त भन्दा example of full duplex mode of communication हुन्। यसरी चाहिँ हामीले several three types, three modes of communication चाहिँ हामीले आज अध्ययन गऱ्यौँ होइन। यो सानो भिडियो पनि भयो, सानो त के भन्ने 12-15 मिनट त भइसक्यो होला। नेक्स्ट भिडियोमा चाहिँ मैले अब कम्युनिकेसनको सबै कुराहरू यसरी डिस्क्राइब गरिसकेँ। तपाईँलाई यसको नोट्सहरू चाहिन्छ भने it will be in link in the description. यो पछि चाहिँ अब हामी के गर्नेछौँ त भन्दा अब बल्ल मेन टपिक एकदम धेरै इक्जाममा सोधिएको अर्को भिडियोमा चाहिँ कम्प्युटर नेटवर्क, यसको एडभान्टेजहरू डिसएडभान्टेजहरूको बारेमा चर्चा गर्नेछौँ है त। ल, आजलाई हामीले यति नै गऱ्यौँ। Modes of communication, how data is transfer from sender to receiver भन्ने कुरा गरियो। There are two ways, unidirectional, bidirectional होइन। युनिडिरेक्सनलमा चाहिँ एकचोटि एकतिर मात्र फ्लो हुन्छ कम्युनिकेसन, बाइडिरेक्सनलमा बोथ साइडमा हुन्छ, तर हाफ डुप्लेक्समा वान एट अ टाइम हुन्छ, फुल डुप्लेक्समा both at the same time हुन्छ। ल, this much for today. See you in next video. Till then, stay safe, take care, bye.